नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। नेपालका राजमार्ग आफैमा असुरक्षित छन्। ती राजमार्गमा श्रम पोख्नेहरूको जीवन झनै सुरक्षित हुन सकेको छैन। अझ श्रम गर्ने श्रमिकमाथि आर्थिक शारीरिक शोषण त छँदैछ, सामाजिक सुरक्षा कोषको समेत अभाव भइदिँदा सडकका अस्थायी र करार मजदुरहरूको अवस्था कन्त बिजोग छ। नेपाल सरकारका निकायमा काम गर्ने 58 वर्ष उमेर पुगेका कर्मचारीलाई सरकारले पेन्सन दिँदै आएको छ। तर 58 वर्षदेखि नेपाल सरकार मातहतको सडक विभाग अन्तर्गत काम गर्ने सडक मजदुरलाई एक सुक्को पनि पेन्सनको रूपमा सरकारले बजेट चुहाएको छैन। के छ त सडक मजदुरको यथार्थ अनि के हो सडक मजदुरको वास्तविकता? हेरौँ यो रिपोर्ट।
सडक मजदुरको पीडा कहिल्यै सुन्दैन सरकार। बिना सामाजिक सुरक्षा जोखिम मोल्दै मजदुर। 6 दशक काम गर्दा पनि हाता लाग्यो शुन्य। दृश्यमा देखिएका यी वृद्ध हुन् भुवनन्द पाठक। उमेरले 78 वर्ष लागेका भुवनन्द विगत 57 वर्षदेखि सिद्धार्थ राजमार्गमा सडक मजदुरका रूपमा कार्यरत छन्। उमेरले वयोवृद्ध भुवनन्द अब काम गरी खान सक्ने उमेरका रहेनन्, तर पनि यिनी नेपाल सरकार मातहतको सडक विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय कास्कीभित्र रहेर विगत 57 वर्षदेखि सडकमा मजदुरका रूपमा कार्यरत छन्। झण्डै 6 दशकसम्म सडक मजदुरका रूपमा काम गरे पनि यिनले अझैसम्म पनि नेपाल सरकारबाट न त पेन्सन पाए न त अवकाशपछि पाउने कुनै सेवा सुविधा नै लिन पाएका छन्।
हामीले केही न्याय पाइएन। जुन सरकार आए पनि हाम्रो निसाफ कसैले गरेन प्रभु। हामीले चाहिँ न्याय पाऊँ, हामीले केही जिउने पृथ्वी पाऊँ। अब जतिन्जरी चाहिँ हामीले पेन्सन पाइन्छ, पाउनै पर्छ, पाइँदैन। हामी यहीँ घसेर पनि यहीँ पल्टेर पनि हामीले जाहिर खान पाउन पर्यो। अब सरकारले के न्याय गर्नुहुन्छ, अब हामीले के भनौँ? मेरो कुरो त्यही छ सर।
भुवनन्द मात्रै होइन, लामो समयदेखि सडकमै कार्यरत अर्का यी वृद्ध हुन् टेकबहादुर कुँवर। सरकारी काममा पेन्सन खाने उमेरसम्म श्रम गरेका यिनले त्यसबापत सरकारबाट पाउनुपर्ने सेवा सुविधा पाएका छैनन्। किशोर अवस्थादेखि वृद्ध उमेरसम्म झण्डै 4 दशक सडकमा सङ्घर्ष गरेका टेकबहादुर निरन्तर बुढो ज्यान लिएर अझै पनि सडकमै काम गरिरहेका छन्। यिनी भन्छन्, हामीलाई सरकारले टेर्दैन।
अझ दिएको छैन सर हामीलाई, अहिलेसम्म दिएको छैन। हाम्रो दिन पर्ने दिएको छैन। हाम्रो टेरै टेर्दैन भन्छ, टेरै टेर्दैन सरकारले। अब अहिले नयाँ सरकारले गाउँपालिकाले के भन्छ, दिन्छ दिन्छ होला हुन्छ भन्छ, कसैले टेरै टेर्दैन हामीलाई। अब हामीले भने के अनुसार हामीले भनेको हो दाजुभाइ नेपालको जनता असल सरकारले हेरेको छैन, हामीले खाएका पनि छैनौँ हामीले केही पनि।
भुवनन्द र टेकबहादुर मात्रै होइन, सडकमा काम गर्ने अधिकांश मजदुरको पीडा उस्तै छ। अहिले पनि समान काममा ज्यालामा विभेद भोगेका सडक मजदुरहरू सामाजिक सुरक्षा बिना जोखिमयुक्त क्षेत्रमा काम गर्न बाध्य छन्। यो समस्याले पुरुष मजदुर मात्रै नभई महिला पनि पीडित छन्। महिला मजदुरलाई समेत सुरक्षा दिने व्यवस्था नगरेको सरकारले पेन्सन वा अवकाशपछि कुनै सुविधा दिनेमा विश्वस्त छैनन् महिला मजदुरहरू।
चाहना त अब धेर थोर अलिकति दिएदेखि दिए, सरकारले दिए, हामी पनि नेपालकै नागरिक हो, हामीलाई पनि दिनु पर्यो सर। हामी पनि यत्रो सडकमा त्यत्रो सालसम्म काम गरेर हामीले पनि केही पाइएला भन्ने आशामै गरेको सर। खै अहिलेसम्म केही आधारै छैन सर।
सडकमा अहोरात्र खटिने यिनीहरूले निरन्तर सडकको सरसफाई, सडक किनारका झारपात काट्ने, सडकमा परेका खाल्डा खुल्डी पुर्ने मात्रै होइन, सडक दुर्घटनामा परेका पशु चौपाया उठाउने सम्मको काम गरे र गरिरहेका छन्। नेपाल सरकारले सरकारी सेवामा 58 वर्ष उमेर पुगेका कर्मचारीलाई पेन्सन दिने व्यवस्था गरेको छ, तर यी मजदुरले सरकारी सेवामा 58 वर्ष जागिरे जीवन पुर्याए तर पनि सरकारबाट न पेन्सन पाए न त अवकाश हुँदा पाउने कुनै सुविधा नै।
फड्किँदो अवस्था छ। आज चाहिँ 2036 सालबाट चाहिँ एकत्रित भएर काम गरिएको छ यही सडकले। त्यसैले खान दिन्छ कि अगाइन्छ कि दुःख जास्ती गर्नु मात्रै यो बेकारको दुःख भइरहेको यहाँ छ।
देशभरका सयौं सडक मजदुर बिदाका दिन बाहेक हरेक दिन सडकमा विगत 58 वर्षदेखि काम गरिरहेका भेटिन्छन्। यिनीहरूले कैयौं बर्खा झेले, कैयौं गर्मी सहे। यही बीचमा देशले पञ्चायत, बहुदल, निर्दल मात्रै होइन, प्रजातन्त्र, लोकतन्त्र हुँदै गणतन्त्रसम्मको शासन पद्धति बदल्यो। तर यी सडक मजदुरको जीवन कुनै एक दिन पनि बदलिएन। खोज खबरका लागि क्यामेरामा रक्षे गुरुङका साथ कविराज खनाल र पुष्कर खतिवड़ाको रिपोर्ट।
मजदुर कामदारका नाम प्रयोग गरेर राजनीतिक शिखरमा पुग्ने थुप्रै नेताहरूले भरिएको देश नेपालमा तिनै मजदुर र कामदारको अवस्था भयावह छ। नुन खानेको समेत सोझो गर्न नसक्ने नेताले तिनै मजदुरको नाममा भोट माग्ने, जित्ने र अन्त्यमा तिनै मजदुरलाई बिर्सिने परिपाटी छ, जसको ज्वलन्त उदाहरण हो विगत 58 वर्षभन्दा बढी समयदेखि सडकमा अहोरात्र खटिएका सडक मजदुरहरू। जिन्दगीको किशोर सहित युवा जोस जाँगर समेत सडकमा खन्याएकाहरू अहिले आफ्नै हिस्साको पेन्सन माग्न रुवाबासी गर्नुपर्ने अवस्थामा छन्। कार्यक्रममा एकैछिन ब्रेकपछि यिनै सडक मजदुरका थप पीडालाई उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। सत्तामा पुग्न मजदुरका नाम बेच्नेहरूले सडकमा आफ्नो श्रम पोखेका मजदुरको विषयमा कुनै चासो राखेनन्। यतिसम्म कि तिनै मजदुर कामदारले काम गरिदिएर तिनैको नामबाट बनेका कार्यालयले समेत उनीहरूको बारेमा चासो राखेन। पटक पटक वार्ता, पटक पटक छलफलका नाममा सडक मजदुर पक्षधरलाई झुक्क्याउन बोलाउने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग र सडक बोर्डले समेत कुनै एक दिन पनि देखिने गरी काम गरेको भेटिँदैन। आखिर किन मौन छ सडक विभाग, बोर्ड र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय? के छ यसको भित्री रहस्य? हेरौँ यो रिपोर्ट। नेपालभरका सडकमा करिब 3000 सडक मजदुरहरू कार्यरत छन्। ती सडक मजदुरहरूलाई सडक विभागको भाषामा लेन्थ वर्कर र सुपरभाइजर भनिन्छ। मासिक 16,200 पारिश्रमिक पाउने लेन्थ वर्कर सडक बढार्ने, नाला सफा गर्ने, सडक किनारका झार काट्ने, बाटाका खाल्डाखुल्डी पुर्ने र सानो पहिरो हटाउने लगायत सडकमा मरेका पशु चौपायालाई उठाएर व्यवस्थित गर्ने काम गर्दछन्। त्यस्तै 18,300 पारिश्रमिक पाउने सुपरभाइजरले लेन्थ वर्करको काम हेरी मूल्याङ्कन गर्ने, बाटोका समस्याहरू टिपोट गरेर कार्यालयलाई जानकारी गराउने काम गर्दछन्। तर विडम्बना दशकौंदेखि पेन्सन पाउने उमेरसम्म आफ्नो श्रम नेपाल सरकारलाई दिए पनि यी मजदुरले सरकारबाट न त पेन्सन पाए न त अवकाशपछि पाउने कुनै सेवा सुविधा नै।
काम गरेर हामीलाई कोही सुविधा केही छैन। उही जो काम गरियो त्यही पैसा पाइएको छ, अरू केही पाइएको छैन। कोही सुविधा छैन, उपचारहरू केही हामीलाई।
कुन बेला कहाँ कसरी मरिन्छ भने खतरा, यस्तो ठाउँमा काम गर्नु परेको छ होइन। राज्यले केही सुविधा दिएको छैन अहिलेसम्म पनि।
2053 साल अगाडि ज्यालादारीमा काम गर्ने यी सडक मजदुरलाई त्यसपछि हरेक वर्ष नवीकरण गर्ने गरी करारमा नियुक्ति गर्न थालिएको थियो। यसरी करारमा काम गर्ने मजदुर दुई प्रकारका हुन्छन्, लेन्थ वर्कर र सुपरभाइजर। देशभर 2700 बढी लेन्थ वर्कर रहेका छन् भने 350 भन्दा बढी सुपरभाइजर रहेका छन्। त्यसमध्येका सयौं मजदुरहरू सडक विभागको स्थापना हुनु अघिदेखि नै कार्यरत छन्।
काम गऱ्यौँ देखे, हामीलाई दुःख गरेको कसैले देखेन। अब हामीले त के भनौँ, दिए खाने भन्ने आशा छ, काम गर्न सकिएन। अब उमेर बुढो भयो, दिनदिन रोग लाग्यो, हामीले केही पाइएन। सरकारले हामीलाई केही राहत दिनुपर्छ भन्ने चाहिँ।
सडक मजदुरका हकहितमा काम गर्न संगठित नेपाल सडक मजदुर ट्रेड युनियनले मजदुरलाई अवकाशपछि सेवा सुविधा दिने विषयमा पटक पटक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, सडक विभाग र सडक बोर्डमा पहल गरेको थियो। विक्रम सम्वत 2066 साल असार 26 गते युनियनका तत्कालीन अध्यक्ष राजेन्द्र सापकोटासँग सडक विभागका तत्कालीन मुख्य प्रशासनिक अधिकृत मुकुन्द प्रसाद निरौला, सडक विभागका उपसचिव ढुण्डीराज पोखरेल लगायतका कर्मचारीले यस्तो सम्झौता गरेका थिए। 5 वर्षभन्दा कम अवधि काम गरेकालाई कुनै पनि सेवा सुविधा नदिने, 5 देखि 10 वर्षसम्म काम गरेकालाई प्रत्येक वर्षको निमित्त आखिरी आधा महिनाको तलब बराबरको रकम दिने, 10 देखि 15 वर्ष काम गरेकालाई प्रत्येक वर्षको निमित्त आखिरी एक महिना बराबरको रकम दिने, 15 वर्षभन्दा बढी जतिसुकै अवधि भए पनि प्रत्येक वर्षको निमित्त आखिरी 1.5 महिनाको तलब बराबरको रकम दिने। यस सम्झौतामा तत्कालीन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका कार्यरत अस्थायी कर्मचारीहरूलाई मन्त्री परिषदले 2061 असार 10 गते गरेको निर्णय अनुसारको अवकाश हुँदाका बखतमा उपलब्ध गराइने सेवा सुविधा सडकमा कार्यरत करार मजदुरको करार पत्रमा नै उल्लेख गरी भौतिक योजना तथा निर्माण मन्त्रालय मार्फत सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालयमा लेखी पठाउने सिफारिस समेत गर्ने भनिएको थियो। तर सम्झौताको झण्डै 10 वर्ष बित्दा समेत हालसम्म मजदुरले कुनै सुविधा पाएका छैनन्। खोज खबरका लागि क्यामेरामा रक्षा गुरुङका साथ कविराज खनाल र पुष्कर खतिवड़ाको रिपोर्ट। हो, करिब 3000 सडक मजदुर कार्यरत नेपाली सडकमा लेन्थ वर्कर सडकको सरसफाई गर्ने, बाटोको खाल्डा खुल्डी पुर्ने, सानोतिनो पहिरो हटाउने लगायतका काम गर्छन् भने सुपरभाइजर लेन्थ वर्करको कामको मूल्याङ्कनका साथै बाटोका समस्याहरू कार्यालयसम्म पुर्याउँछन्। तर विडम्बना, दशकौंदेखि पेन्सन पाउने उमेरसम्म आफ्नै श्रम नेपाल सरकारलाई दिने यी मजदुरहरूले अहिलेसम्म सरकारबाट कुनै पनि सेवा सुविधा पाएका छैनन्। नेता तथा उच्च पदस्थ कर्मचारीको बेतुके देश विदेश भ्रमणको खर्च थेग्ने सरकारले देशमा पौरख बगाउने मजदुरको पेन्सन दिन किन सकेन? हामी निरन्तर यसको फलोअपमा छौँ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01 570 60 74 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।